नमस्ते।
साउजी, ऊ त्यो हार एकपटक हेरौँ न। वाह, यस्तो हुनुपर्छ हार भनेको। हेर त आकाश, कस्तो राम्रो डिजाइनको छ कि।
यो शुद्ध बेल्जियम कट हिरा हो हजुर।
साउजी, कति यसको मोल?
धेरै होइन हजुर, 1,20,000 मात्र।
ठ्याक्कै यो डिजाइनको हार मसँग अर्को छ, नत्र त किन्नुहुन्थ्यो अघि आकाश। साउजी, अहिले यो राख्नु, हिँड जाऊ कतै रेस्टुरेन्टमा बसेर केही खाउँ, मलाई असाध्यै भोक लागेको छ। हिँड न आकाश, कम अन।
म त्यो हार जसरी भए पनि तिमीलाई उपहार दिनेछु।
आकाश, के सोचिरहेको?
केही होइन। हेलो आकाश। अरे बादल, त कताबाट? धेरै पछि भेटघाट भयो कि? के म यहाँ बस्न सक्छु? Sure, please. Thank you. Kavita, मेरो साथी बादल। बादल, कविता।
हेलो।
बादलको बारेमा अरू के भनौँ, क्याम्पसमा हामी सँगै पढ्यौँ, तर यसको नाम बाहेक अरू मलाई केही थाहा छैन। एक्सक्युज मी यार, एकछिन बाहिरसम्म पुगेर आउनु पर्यो। तिमीहरू गफ गर्दै गर न, यसो गर न, केही खानेकुरा अर्डर गर न। हो, स्योर।
देख्नुभयो तपाईँको साथीको चाला, उहाँको हरेक क्षण ड्युटीमै हुन्छ। एनिवे बादलजी, अरू सुनाउनुहोस् न आफ्नो बारेमा।
अरू बताउनु योग्य नै के छ र? एक्लै बस्छु, बुवा गाउँघरतिर नै बढी व्यस्त हुनुहुन्छ, समाजसेवा राजनीति बस त्यही त हो।
तपाईँलाई रुचि छैन राजनीतिमा?
अह, पटक्कै छैन। हेर्नुहोस् कविताजी, मेरो मन अति निश्चल छ। यो राजनीति भन्ने शब्द म जस्तो व्यक्तिलाई सुहाउँदै सुहाउँदैन। बाई the way, हुन त यसो भन्ने व्यक्ति म पहिलो होइन होला, तैपनि तपाईँलाई नराम्रो लाग्दैन भने एउटा कुरा सोधौँ?
प्लिज भन्नुहोस् न।
तपाईँको नाम पनि तपाईँको अनुहार जतिकै सुन्दर छ।
Thank you.
ब्रह्माले पनि कुनै पनि मान्छेले फुर्सद लिएर बनाउँदो रहेछ भन्ने कुरामा मलाई पटक्कै विश्वास थिएन, तर तपाईँले देखेपछि मलाई विश्वास भयो। हेर्नुहोस् न, मेरो सिक्स सेन्स यानि छैटौँ इन्द्रियले त भन्दै थियो आज मेरो जीवनमा अविस्मरणीय क्षण आउँदैछ भनेर। साँच्चै आयो।
तपाईँको छैठौँ इन्द्रिय पनि छ?
छ नि। अरूलाई नबताउनु, तपाईँलाई मात्र भनेको। मेरो अरू 5वटा इन्द्रिय चाहिँ छँदै छैन।
Oh my God! बादलजी, तपाईँको सेन्स अफ ह्युमर चाहिँ मैले माने।
हेर्नुहोस्, यो मेरो भिजिटिङ कार्ड हो। मेरो घरको ठेगाना र टेलिफोन नम्बर यसमा छ। तपाईँलाई कुनै बेला कसैसँग बेसरी रिस उठ्यो भने मलाई फोन गरेर गाली गर्नु प्लिज।
प्लिज बादलजी, धेरै नहसाउनुहोस् न, मेरो त पेटै दुखिसक्यो। तर यो दुईवटा कार्ड चाहिँ किन?
अब एउटामा तपाईँले आफ्नो फोन नम्बर लेखेर मलाई फिर्ता दिनुहुन्छ कि भनेर।
मलाई तपाईँको कुरा गर्ने तरिका मन पर्यो।
सङ्गत गरेर त हेर्नुहोस्, तपाईँलाई मेरो धेरै थोक मन पर्नेछ। Thank you.
Hi Badal.
Excuse me.
मेरी मित बहिनी।
को हो त्यो केटी बादल?
त्यो केटी मेरी मित बहिनी क्या।
Come on.
Thank you for watching.